दर्शकवृन्द, Pal Shah rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, पल शाह स्टारर फिल्म आबाट आमाले बक्स अफिसमा हिजो एकै दिनमा करोडौंको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 9 दिनमा विस्फोटक व्यापार गरेर आज दशौं दिन आइतबार वर्किङ डेको दिन पनि शानदार होल्ड बनाएर राख्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 9 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज दशौं दिनको अकुपेन्सी सोच काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन, त्यसैगरी संवाद लेखन रहेको यो चलचित्रमा उनलाई संवाद लेख्न अमर नेउपाने र अभिमन्यु निरवीले सघाएका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म झन्डै 2 घण्टा 40 मिनट लामो छ। युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको यो फिल्मलाई अभिमन्यु निरवीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। साथमा बाल कलाकार द्वय समाइरा थापा र सान अधिकारीको पनि अभिनय हेर्न सकिन्छ। यो फिल्म पहिलो दिन माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शकहरू र समीक्षकहरूबाट फिल्मले यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि बक्स अफिसमा फिल्मले सोचहरू बढाएर 200 भन्दा बढी पनि प्राप्त गरिरहेको थियो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। विशेष गरी सुरुवाती दिनभन्दा पनि पछि यो चलचित्रले बक्स अफिसमा दमदार कमाई गरेको थियो। चलचित्रले सुरुवाती 2 दिनमा 1 करोड 1 लाख कमाउँदा सुरुवाती 5 दिनमा फिल्मले 2 करोड माथिको व्यापार गरेको थियो। चलचित्रले एक हप्तामै 3 करोड लाख माथिको व्यापार गरेको थियो। चलचित्रले आफ्नो प्रदर्शनको 8औं दिनमा पनि लगभग त 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्दा हिजो 9औं दिन शनिबार सार्वजनिक बिदाको दिन त फिल्मले बक्स अफिसमा राकै बाल्यो। हो दर्शक महानुभावहरू, चलचित्र आबाट आमाले बक्स अफिसमा हिजो अपराह्न यानि कि दिउँसोको 3 बजेसम्ममै 1 करोडको आँकडा पार गरिसकेको थियो भने हिजोको दिन पुरै पार गरुन्जेलसम्म चलचित्रका वितरक आरआर फिल्म्सका प्रमुख रोहित कटेल र रत्न श्रेष्ठका अनुसार 1 करोड 27 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। यानि कि चलचित्रले सुरुवाती 9 दिनमा कम्तीमा पनि 4 करोड 60 लाख माथिको व्यापार निर्माताको आँकडा अनुसार गरिसकेको छ। अब विकास बोर्डले भने हिजो शनिबारसम्मको कमाई भोलि सोमबार सार्वजनिक गर्नेछ। त्यसपछि विकास बोर्डको र निर्माताको आँकडामा कतिको अन्तर देखिन्छ त्यो हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ। यो चलचित्रले बक्स अफिसमा आज दशौं दिनमा पनि 171वटा सो होल्ड गरेर बसिरहेको छ। यानि कि नयाँ फिल्म कुमारी र रमिताको पिरती भन्दा पनि धेरै सो यही फिल्मले प्राप्त गरिरहेको छ। दुईटै फिल्मको सो जोड्दा पनि यो फिल्मको जति सो छैन। यो चलचित्रले आज मर्निङको समय लगभग त 10 देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सीबाट सुरुवात गरेको थियो भने यति बेला दिउँसो चलिरहेको छ। फिल्मले 20 देखि 25 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रको नाइट सो र इभिनिङ सोको एडभान्स बुकिङ हेर्दा लगभग त 30 प्रतिशतसम्मको अकुपेन्सी लिने देखिन्छ। आज पनि यो फिल्मले केही हलहरू हाउसफुल गर्दैछ अथवा गरिसकेको छ भने केही हलमा 50 देखि 80 प्रतिशतको अकुपेन्सी पनि लिइरहेको छ। त्यसै कारणले यो फिल्मले आज पनि नर्मली पनि 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 55 देखि 60 लाखको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। 2 हप्ता पार गरुन्जेलसम्म फिल्म बक्स अफिसमा सुपर हिट बन्ने बाटोमा छ। चलचित्रले आजको तुलनामा भोलि राम्रो कमाई गर्यो भने फिल्मले भोलि नै अथवा पर्सिसम्ममा त फिल्मले 5 करोडको आँकडा सहजै पार गर्ने देखिरहेको छ। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हजुरहरूलाई के लाग्छ, चलचित्र आबाट आमाको life time box office collection कति करोडसम्म पुग्ला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।